क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने हतकडी लगाउने र जेलमा हाल्ने हो। यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा दिएको अभिव्यक्ति हो। यही अभिव्यक्तिका कारण उनी अहिले विवादित बनेका छन्। आलोचकहरूले व्यापक आलोचना गरेका छन्। विपक्षीहरूले नैतिकतामाथि प्रश्न उठाएका छन्। मन्त्री पदबाट राजीनामा दिनुपर्ने भनिरहेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा दिएको उक्त अभिव्यक्तिलाई विभिन्न सञ्चार माध्यमले पनि फरक फरक ढङ्गले प्रस्तुत गरेका छन्। कतिपय अनलाइन सञ्चार माध्यमले आलोचना गर्ने शैलीमा समाचार लेखेका छन्। अर्थसरोकार.कमले क्रिश्चियन धर्म नमान्ने जो कोहीलाई जेल हाने संस्कृति मन्त्री सुदन किरातीको घोषणा चौतर्फी विरोध शीर्षकमा समाचार प्रकाशित गरेको छ। यद्यपि शीर्षकमा विस्मयादिबोधक चिन्हको प्रयोग गरिएको छ। त्यस्तै लोकान्तर.कमले आफ्नै बोलीका कारण विवादमा मन्त्री किराती शीर्षकमा समाचार प्रकाशित गरेको छ। उक्त समाचारको लिडमा क्रिश्चियन नमान्नेहरूलाई संविधान विरोधी भनेर अर्को समाचार लिङ्क राखिएको छ। यस्तै अन्नपूर्ण पोस्ट, अनलाइन खबर लगायत सबैजसो अनलाइन समाचार पोर्टलले समाचार लेखेका छन्। विवाद हुनुमा समाचारको भूमिका। उक्त अभिव्यक्तिपछि कतिपय सञ्चार माध्यममा आएका समाचारले पनि मन्त्री किरातीको आलोचना बढ्नमा सघाउ पुगेको देखिन्छ। अर्थ सरोकार, लोकान्तर, रिपोर्टर्स नेपाल लगायतमा प्रकाशित समाचारले आलोचना बढेको बुझ्न सकिन्छ। ती समाचारका शीर्षक र लिडले कतिपयको बुझाइ फरक हुन पुगेको देखिन्छ। पुरा भिडियो नहेरी तिनै समाचार शीर्षक र लिडको आधारमा कतिपयले प्रतिक्रिया जनाइरहेका हुन सक्छन्। रिपोर्टर्स नेपाल.कमका सञ्चालक नेपालका चर्चित पत्रकार रहेका छन्। उनले समाचारमा कतै सम्पादन गर्नुपर्ने अवस्था भएमा सच्याउन सक्थे। उनले त्यसो गरेका छैनन्। तर सोही समाचारमै मन्त्री किरातीले बोलेका कुरा नेपाल बहुधार्मिक राज्य हो, यो संविधानले स्वीकारेको कुरा हो, मैले भनेको कुरा होइन, राज्यका आँखामा सबै धर्म बराबरी हुन् भनेर पनि राखिएको छ। लिड र शीर्षकमा फरक हुँदा धेरैले त्यहीँबाट धारणा निर्माण गरे। पुरा समाचार र भिडियो हेर्ने सबैमा धैर्यता र समय हुँदैन। मन्त्री किरातीको स्पष्टोक्ति। विवाद संसदीय समितिमा समेत पुगेपछि मन्त्री किरातीले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया जनाएका छन्। उनले हाल आफू सबै धर्मको अभिभावकका रूपमा रहेकाले सबैको संरक्षण गर्नु आफ्नो दायित्व रहेको बताएका छन्। उनले भनेका छन्, बहसको लागि सबैलाई धन्यवाद। संविधानलाई पालना गर्दै भ्रातृत्व र सहिष्णुता कायम गरौँ। अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने मेरो जोड हो। भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिश्चियनको कार्यक्रममा जाँदा क्रिश्चियन भने। फेरि पनि भन्छु, अहिले म सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ। अन्तमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो। के मन्त्रीपद नै धरापमा पुग्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल एक वर्ष पुगेको छ। सकारात्मक र नकारात्मक दुवै कोणबाट एक वर्ष कार्यकालको समीक्षा भइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डलमा हेरफेर गर्ने बताइएको छ। पुस 10 गतेसम्ममा आफ्नो सचिवालयमा पनि व्यापक हेरफेर गर्ने तयारी रहेको स्रोतले बताएको छ। सोही समयमा मन्त्री किरातीलाई पनि पदमुक्त गर्न सकिने बताउन थालिएको छ। यद्यपि यसअघि पनि मन्त्री किरातीलाई हटाउन सकिने बताइएको थियो। तर माओवादीबाट सामान्य प्रशासन मन्त्री भएका अमनलाल मोदीलाई हटाएर जनमत पार्टीको अनिता देवीलाई मन्त्री बनाइएको थियो। यसैगरी स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई पनि प्रधानमन्त्रीले पदमुक्त गराउन सक्ने स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डको परिवारको नाम एनसेल प्रकरणमा जोडिएदेखि उनी थप गम्भीर भएको बताइएको छ। उनी एक्सन रुममा समेत पुगेका छन्। एक्सन रुममा मन्त्रालयको प्रगतिका बारे पनि छलफल भएको थियो भने विभिन्न कार्यहरूको भर्चुअल निरीक्षण पनि प्रधानमन्त्रीले गरेका थिए। त्यस लगत्तै सबै मन्त्रालयको माइलस्टोन योजनाको समीक्षा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सचिवहरूलाई डाकेर गरेका थिए, जसमा पर्यटन मन्त्रालयको विवरण पनि सन्तोषजनक देखिएको छैन। 25वटा माइलस्टोनमध्ये 7वटा मात्र पूरा भएका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयको 58 मध्ये 33वटा मात्र माइलस्टोन कार्य सम्पन्न भएका छन्। प्रधानमन्त्री प्रचण्डले के गर्लान् त्यो भन्ने हेर्न बाँकी छ। के मन्त्री किरातीले क्रिश्चियन धर्म नमान्नेलाई जेल हान्ने भनेकै हुन् त? मन्त्री किरातीको पुरा सम्बोधन नसुन्ने सायद धेरै होलान्, छोटो क्लिप सुनेर प्रतिक्रिया जनाउने धेरै हुन सक्छन्। यद्यपि छोटो क्लिपमै पनि शब्द स्पष्ट छ उनले के भनेका हुन् भनेर। उनले भनेका छन्, क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। यसपछि उनले संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन्, यदि कसैले देशद्रोह गर्छ भने हतकडी लगाउने र जेलमा हाल्ने हो भनेका छन्। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ सुरुवातमा उनले बोलेको शब्द क्रिश्चियनलाई हो। उनले क्रिश्चियन भनेका छैनन्। क्रिश्चियनलाई भन्नुको मतलब क्रिश्चियन धर्म मान्नेहरूलाई इङ्गित गरिएको हुनुपर्छ। मतलब उनले धर्म नमान्नेलाई होइन कि उक्त धर्म मान्ने मान्छेलाई सम्मान र सहअस्तित्व नठान्नेलाई चाहिँ संविधान विरोधी भन्न खोजेको हुनुपर्छ। त्यस्तै उनले भनाइकै सुरुवातमा आफू धार्मिक मान्छे नभएको तर राज्य भूमिकामा रहेको स्पष्ट पारेका छन्। राज्यले सबै धर्म समुदाय लगायतलाई समान नजरले हेर्नुपर्ने बताएका छन्। विगतमा त्यसो हुन नसकेको पनि बताएका छन्। उनले भनेका छन्, राज्यको आँखामा सबै बराबर हुनुपर्छ। कान्छी औँलालाई काट्दा उत्तिकै दुख्नुपर्छ, ठुली औँलालाई काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ। उनले संविधानमा धर्मनिरपेक्षताको व्यवस्था भएको र समाजवाद उल्लेख भएकाले सोही अनुसार क्रिश्चियन धर्मावलम्बी पनि नेपालमा रहेको बताए। संविधानलाई नै मानेर स्वतन्त्रतापूर्वक क्रिश्चियन धर्म मान्नेहरू 3 करोड नेपालीमध्ये लाखौंको संख्यामा रहेको बताए। यति भूमिका बाँधेपछि उनले भनेका छन्, क्रिश्चियनलाई नमान्नेहरू संविधान विरोधी हुन्। यहाँ उनले नमान्ने शब्दमा सम्मान वा सद्भाव प्रयोग गरेका थिए भने विभिन्न अर्थ लगाउने स्थान कम हुन्थ्यो सायद। अर्को वाक्य छ, देशद्रोह गर्छ भने हतकडी लगाउने र जेलमा हाल्ने। यो अभिव्यक्ति चाहिँ अलि उत्तेजित छ। यस किसिमको अभिव्यक्तिले व्यक्तिलाई उत्तेजित पार्छ। यदि कुनै विवाद थियो भने त्यसमा झन घिउ थप्ने काम चाहिँ यस किसिमको अभिव्यक्तिले गर्छ। यसमा चाहिँ मन्त्री पदमा आसीन व्यक्तिले कूटनैतिक शब्द चयन गर्नुपर्ने थियो। बल प्रयोग गर्दा त्यसको प्रतिक्रिया बल नै प्रयोग हुन्छ, क्रियाको प्रतिक्रिया अवश्य हुन्छ। मन्त्री किरातीले कतिपयले नेपाली जनतालाई फुटाउन खोजिरहेको बताएका छन्। उनले क्रिश्चियन, हिन्दू, किराँत, बौद्ध सबै मिलेर बसेको र उनीहरूलाई कसैले फुटाउन वा जुदाउन नसक्ने बताएका छन्। क्रिश्चियन, हिन्दू, किराँत लगायत सबै एक अर्कालाई मर्दा पर्दा सरसहयोग गर्ने गरेको पनि बताएका छन्। उनले माइपोखरी, हलेसी, पशुपति, मुक्तिनाथ लगायतका मठ मन्दिरहरूमा किराँत, हिन्दू, बौद्ध लगायतले एकै ठाउँ पूजाआजा गर्ने गरेको बताएका छन्। उक्त उदाहरण दिँदै सबै धर्मावलम्बी मिलेर बसेको तर कतिपयले फुटाउन खोजेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, यस्तो खालको असहिष्णुतालाई खारेज गर्नै पर्छ। उनले नयाँ भन्नेहरूको संस्कृति तथा लक्षण राम्रो नभएको पनि बताएका छन्। उनले नाम नलिकन काठमाडौँ महानगरका मेयर बालेन शाहको व्यवहार सभ्य नभएको बताएका छन्। शनिबार सरकारी गाडी चलाएर श्रीमती हिँडेको र प्रहरीले रोक्दा सिंहदरबार जलाउने बालेनको अभिव्यक्तिप्रति सङ्केत गर्दै त्यो राम्रो नभएको बताएका छन्। यो अभिव्यक्तिका कारण पनि उनलाई बालेन र रासपा जस्ता नयाँ पार्टीका समर्थकले राम्रो नजरले हेरेका छैनन् र विरोध गरिरहेका हुन सक्छन्। अब के हुन्छ? मन्त्री किरातीको अभिव्यक्तिपछि विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले राजीनामा माग गरेका छन्। के मन्त्री किरातीले राजीनामा देलान् त? के उनी दोस्रो शेरबहादुर तामाङ होलान् त? यस्तो प्रश्न पनि आउन थालेका छन्। तत्कालीन कानुन मन्त्री हुँदा शेरबहादुर तामाङले एक अभिव्यक्तिकै कारण पदबाट राजीनामा दिनु परेको थियो। मन्त्री किरातीले भने आफूले राजीनामा दिनुपर्ने गरी कुनै अभिव्यक्ति नदिएको बताएका छन्। मन्त्री किरातीले भने आफूले राजीनामा दिनुपर्ने गरी कुनै अभिव्यक्ति नदिएको बताएका छन्। उनले विपक्षीले राजीनामा माग गर्दैमा आफूले गल्ती बिना राजीनामा नगर्ने अन्तर्वार्ताका क्रममा बताएका छन्। कुनै क्रिया प्रतिक्रिया बिना विकास सम्भव हुँदैन। विज्ञानको नियमअनुसार ध्वंसपछि निर्माण अवश्य हुन्छ, तर कतिपय विवाद हामीलाई नै खियाउने गरी भइरहेका हुन सक्छन्। मन्त्री किरातीको विवादले पनि हामीलाई समय र दिमाग नखर्चिनुपर्ने स्थानमा खर्च भइरहेको देखिन्छ। उनको पुरा सम्बोधन सुनेपछि यो विवाद साम्य हुनेछ। करिब 22 मिनट उनको पुरा सम्बोधन सुनेमा थोरै क्लिप मात्र सुनेका वा समाचारको भरमा वा कसैले भनिदिएको भरमा धारणा बनाइरहेका व्यक्तिले अवश्य बुझ्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। साथै लाइक, कमेन्ट र सेयर समेत गरिदिनुहोला।